नमस्कार साथीहरू, स्वागत छ फेरिबाट हाम्रो जीके नेपाली अफिसियल युट्युब च्यानलमा। र आजको यस भिडियोमा हामीहरू गोरखापत्रको समसामयिक प्रश्न उत्तरहरू हेर्नेछौँ, जुन चाहिँ रहेको छ 2082 12 महिना 25 गते बुधबारको दिनको गोरखापत्रमा आएका केही जीकेका प्रश्न उत्तरहरू रहेको छ। सो हामी चाहिँ यहाँ 50वटा प्रश्न उत्तरहरू हेर्नेछौँ। अब यहाँ चाहिँ यो प्रश्न दिइरहेको हुन्छ र यहाँ चाहिँ अप्सनहरू छन्। अब अप्सनमा हामी क्लिक गरेर पनि त्यहाँ यसको एन्सर देख्न सक्छौँ। जस्तै गलत सिलेक्ट भयो भने त्यहाँ रेड भइहाल्छ अनि जुन सही उत्तर त्यो चाहिँ हरियो भइहाल्छ। अथवा हामी यहाँ चाहिँ भ्यू उत्तरमा पनि क्लिक गरेर यसलाई हेर्न सक्छौँ यसको सही उत्तर कुन हो। सो ल त ढिलो नगरिकन सुरु गरौँ। त हाम्रो पहिलो प्रश्न रहेको छ कि हालै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? अप्सन ए थियो doctor Bishwa Paudel, option B doctor गुणकर भट्ट, option C doctor Min Bahadur Shrestha र अप्सन डी डाक्टर पुष्पराज कण्डेल। यसको सही उत्तर रहेको छ अप्सन बी डाक्टर गुणकर भट्ट। त्यस्तै गरी प्रश्न नम्बर हाम्रो 2 रहेको छ, सर्वोच्च अदालतको कायम मुकायममा प्रधान न्यायाधीशको जिम्मेवारी कसले सम्हाल्नु भएको छ? अप्सन ए रहेको छ Sapna Pradhan Malla, option B Nakul Sahdev, option C Prakashman Singh Raut र अप्सन डी कुमार रेग्मी। यसको सही उत्तर के होला? हामी यहाँ भ्यूका उत्तरमा क्लिक गरेर हेरौँ। सो यसको सही उत्तर रहेको छ सपना प्रधान मल्ल। यसको कारण यस प्रकार रहेको छ, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत उमेर हदका कारण अनिवार्य अवकाशमा गएकाले वरिष्ठतम न्यायाधीशको रूपमा उहाँले कार्यभार सम्हाल्नु भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य अघि बढाउन सरकारले कतिवटा रुख काट्न अनुमति दिएको छ? Option A 5000, option B 10,000, option C 15,000 र अप्सन डी 20,000। यसको चाहिँ उत्तर हेरौँ। सो यसको उत्तर रहेको छ 10,000। अनि यसको कारण दिएको छ, वन क्षेत्रमा रुख काट्ने निर्णय नहुँदा काम रोकिएको थियो, अब 10,000 रुख काट्दा स्वीकृत मिलेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, नेपालले हालै इन्धनमा लाग्ने भन्सार महसुल र पूर्व आधार करमा प्रति लिटर कति रुपैयाँ कटौती गरेको छ? अप्सन ए रु 10, अप्सन बी रु 20, अप्सन सी रु 30 र अप्सन डी रु 50। यसको चाहिँ उत्तर हेरौँ। यदि तपाईँलाई एन्सर थाहा छ भने कमेन्ट पनि गर्नु होला है त। सो मैले चाहिँ यहाँ उत्तरमा क्लिक गरेँ अनि त्यसपछि यहाँ यसको सही उत्तर रहेको छ 30 र कारण दिएको छ उपभोक्तालाई राहत दिन र महँगी नियन्त्रण गर्न सरकारले कर घटाउने निर्णय गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, सुशासन गुड गभर्नेन्स शब्दको पहिलो प्रयोग कुन निकायले गरेको थियो? अप्सन ए संयुक्त राष्ट्र सङ्घ, अप्सन बी विश्व बैंक, अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष र अप्सन डी एसियाली विकास बैंक। यसको उत्तर हेरौँ। सो यसको उत्तर रहेको छ विश्व बैंक, जुन चाहिँ कारणमा रहेको छ सन् 1989मा उपसहारा अफ्रिकाको विकास सम्बन्धी प्रतिवेदनमा विश्व बैंकले पहिलो पटक यो शब्द प्रयोग गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, वैकल्पिक नोबेल पुरस्कार अथवा अल्टरनेटिभ नोबेल प्राइज भनी कुन पुरस्कारलाई चिनिन्छ? अप्सन ए म्यागासेसे पुरस्कार, अप्सन बी राइट लाइभलीहुड पुरस्कार, अप्सन सी पुलित्जर पुरस्कार र अप्सन डी बुकर पुरस्कार। अब यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ राइट लाइभलीहुड पुरस्कार। अनि कारणमा दिएको छ सामाजिक न्याय र वातावरण संरक्षणमा ठूलो योगदान दिनेलाई दिने यो पुरस्कार नोबेल विकल्पका रूपमा चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, विक्रम सम्वत 2082 को एसईई परीक्षामा कुल कति विद्यार्थी सहभागी छन्? अप्सन ए 4,12,000, अप्सन बी 5,12,521, अप्सन सी 5,50,000 र अप्सन डी 6 लाख। यसको चाहिँ उत्तर हेरौँ त। यसको सही उत्तर रहेको छ 5,12,521। अनि कारणमा रहेको छ चैत 19 गतेदेखि सुरु भएको यस वर्षको राष्ट्रिय परीक्षाको आधिकारिक तथ्याङ्क यही हो। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, नवीकरणीय ऊर्जाका लागि विश्व बैंकले नेपाललाई कति सहुलियतपूर्ण ऋण प्रदान गरेको निर्णय गरेको छ? Option A 25 million dollar, option B 45 million dollar, option C 60 million dollar र अप्सन डी 100 मिलियन डलर। अब यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ 45 मिलियन डलर। अनि कारण देखाइएको छ, नेपालको हरित ऊर्जा र जलविद्युत विस्तारका लागि यो ऋण स्वीकार गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, हालै कुन देशमाथि भीषण आक्रमण भएको समाचार गोरखापत्रमा प्रमुखताका साथ छापिएको छ? Option A Iraq, option B Iran, option C Ukraine र अप्सन डी इजरायल। यसको सही उत्तर के होला त? इरान। अनि कारणमा अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनीपछि इरानको सैन्य र तेल पूर्वाधारमा भीषण आक्रमण भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, गृह मन्त्रालयले सुरक्षा निकायसँग सिधा सम्पर्क गर्न कुन नयाँ प्रणाली ल्याएको छ? Option A digital command, option B central command system, option C smart security र अप्सन डी नेपाल गार्ड। यसको उत्तर के होला त? यसको उत्तर रहेको छ सेन्ट्रल कमान्ड सिस्टम। 77वटै जिल्लाका सिडिओ र सुरक्षा प्रमुखसँग केन्द्रबाटै सिधा अनुगमन गर्न यो प्रणाली ल्याइएको हो। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, नेपालमा पशु तथा पक्षी बीमा कार्यक्रम कहिलेदेखि सुरु भएको हो? अप्सन ए 2068 माघ 1, अप्सन बी 2069 माघ 1, अप्सन सी 2070 माघ 1 र अप्सन डी 2071 माघ 1। यसको चाहिँ सही उत्तर के रहेको छ त? 2069 माघ 1। कारणमा दिएको छ, किसानको लगानी सुरक्षित गर्न सरकारले यो नीति ल्याएको हो। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, निर्वाचन आयुक्त पदमा नियुक्त हुनका लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ? अप्सन ए प्रवीणता प्रमाणपत्र तह, स्नातक तह, स्नातकोत्तर तह र विदा वारिधि। यसको चाहिँ सही उत्तर के होला त? सो यसको सही उत्तर रहेको छ स्नातक तह। नेपालको संविधान र ऐन अनुसार यो पदका लागि स्नातक उत्तीर्ण हुनु अनिवार्य छ। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, हालै प्रतिनिधि सभामा पेश भएको पर्यटन विधेयक कुन सदनबाट पारित भई आएका हो? अप्सन ए प्रदेश सभा, अप्सन बी राष्ट्र सभा, अप्सन सी मन्त्री परिषद र अप्सन डी अदालत। यसको चाहिँ सही उत्तर के होला त? राष्ट्रिय सभा। राष्ट्रिय सभाबाट पारित भएपछि मात्र विधेयक प्रतिनिधि सभामा प्रक्रियाका लागि पुगेको हो। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, काठमाडौँ जिल्ला प्रशासनले बिचौलिया रोक्न कुन नयाँ प्रविधि प्रयोग गरेको छ? अप्सन ए टोकन प्रणाली, अप्सन बी सार्वजनिक सम्बोधन प्रणाली पिए सिस्टम, अनि अप्सन सी फेस रिकग्निसन र अप्सन डी मोबाइल एप। यसको उत्तर के होला? यसको उत्तर रहेको छ सार्वजनिक सम्बोधन प्रणाली पिए सिस्टम। सेवाग्राहीलाई सधैँ सूचना दिन र बिचौलियाको चलखेल रोक्न यो प्रणाली ल्याइएको हो। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, नेपालमा हाल कतिवटा संवैधानिक निकायहरू रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 13वटा, अप्सन सी 15वटा र अप्सन डी 7वटा। यसको चाहिँ उत्तर के रहेको छ त? सही उत्तर हो 13वटा। अनि नेपालको संविधान 2072 ले 13वटा संवैधानिक निकायको व्यवस्था गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, चौरी महोत्सव 2082 कुन जिल्लामा आयोजना हुँदैछ? Option A Solukhumbu, option B Rasuwa, option C Mustang र अप्सन डी ताप्लेजुङ। यसको चाहिँ सही उत्तर के हो त? रसुवा। पर्यटन प्रावधान र चौरी पालनको संरक्षणका लागि रसुवामा यो महोत्सव हुन लागेको हो। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, सङ्घीय निजामती सेवा विधेयकको मुख्य उद्देश्य के हो? अप्सन ए तलब बढाउने, अप्सन बी राजनीति मुक्त प्रशासन, अप्सन सी बिदा थप्ने र अप्सन डी पेन्सन हटाउने। यसको सही उत्तर रहेको छ राजनीति मुक्त प्रशासन। निजामती सेवालाई व्यावसायिक र मर्यादित बनाउन नयाँ कानुन ल्याउन लागि हो। त्यस्तै गरी प्रश्न नम्बर 18 रहेको छ, इरानमा भएको आक्रमणमा कुन देशको प्रमुख भूमिका रहेको दावी गरिएको छ? अप्सन ए रुस र चीन, अप्सन बी अमेरिका र इजरायल, अप्सन सी बेलायत र फ्रान्स र अप्सन डी भारत र पाकिस्तान। यसको चाहिँ सही उत्तर के होला? यसको सही उत्तर रहेको छ अमेरिका र इजरायल। इरानको सैन्य क्षमता कमजोर बनाउन यी दुई देशले आक्रमण गरेको समाचार उल्लेख छ। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ, नेपालको हालको मुद्रास्फीति दर कति रहेको समाचार उल्लेख छ? अप्सन ए 3.5%, अप्सन बी 4.5%, अप्सन सी 6.2% र अप्सन डी 8.1%। यसको चाहिँ सही उत्तर रहेको छ 4.5%। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार अहिले महँगी दर यसैको हाराहारीमा छ।
त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, गोरखापत्रको पहिलो प्रकाशन कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 1950, अप्सन बी विक्रमसम्म 1958, अप्सन सी विक्रमसम्म 2007 र अप्सन डी विक्रमसम्म 2017। यसको चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 1958। राणा प्रधानमन्त्री देव शमशेरको पालामा गोरखापत्रको प्रकाशन सुरु भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ, हेलो सरकारको टोल फ्री नम्बर कति हो? Option A 100, option B 101, option C 1114वटा अनि अप्सन डी 1098। यसको चाहिँ सही उत्तर रहेको छ 1111 अथवा 4वटा 1। जनताको गुनासो सिधै सरकारसम्म पुर्याउन यो नम्बर सञ्चालनमा छ। त्यस्तै गरी डिजिटल नेपाल फ्रेमवर्कमा कतिवटा क्षेत्रहरू समेटिएका छन्? Option A 5, option B 8, option C 10 र अप्सन डी 12। यसको चाहिँ सही उत्तर रहेको छ 8वटा। शिक्षा, स्वास्थ्य, कृषि लगायत 8वटा मुख्य क्षेत्रलाई डिजिटल बनाउने लक्ष्य छ। त्यस्तै गरी प्रश्न नम्बर 23 रहेको छ, नेपालले हालसम्म कतिवटा देशसँग श्रम सम्झौता गरेको छ? अप्सन ए 9वटा, अप्सन बी 11वटा, अप्सन सी 13वटा र अप्सन डी 15वटा। यसको चाहिँ सही उत्तर रहेको छ 11वटा। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन 11वटा देशसँग द्विपक्षीय सम्झौता भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? Option A September 20, option B September 27, option C October 5 र अप्सन डी नोभेम्बर 1। यसको चाहिँ उत्तर हेरौँ त। यसको चाहिँ रहेको छ सेप्टेम्बर 27। पर्यटन क्षेत्रको महोत्सवबारे जनचेतना जगाउन यो अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, नेपालको हाल सञ्चालनमा रहेको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? Option A Kulekhani, option B माथिल्लो तामाकोशी, अप्सन सी अरुण तेस्रो र अप्सन डी मत्स्याराङ्दी। यसको चाहिँ सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ माथिल्लो तामाकोशी। 456 मेगावाट क्षमताको यो योजना नेपालको हालसम्मकै ठुलो हो। त्यस्तै गरी प्रश्न नम्बर 26 रहेको छ, कोप 29 जलवायु सम्मेलन कुन देशमा आयोजना हुँदैछ? Option A UAE, option B Azerbaijan, option C Egypt र अप्सन डी ब्राजिल। यसको चाहिँ सही उत्तर रहेको छ अजरबैजान। जलवायु परिवर्तन सम्बन्धी यो महत्त्वपूर्ण विश्व सम्मेलन अजरबैजानको बाकुमा हुँदैछ। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ, नेपालमा गिद्ध संरक्षण केन्द्र कहाँ रहेको छ? Option A Kasara Chitwan, option B Bardiya, option C Shuklaphanta र अप्सन डी कोशी टापु। यसको चाहिँ सही उत्तर रहेको छ कसरा चितवनमा। अनि दुर्लभ गिद्धहरूको संरक्षण र प्रजननका लागि चितवनमा यो केन्द्र स्थापना गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ, मदन पुरस्कार 2080 कसले प्राप्त गरेका हुन्? Option A Amar Neupane, option B Vijay Kumar, option C Mukund Sharma र अप्सन डी झमक घिमिरे। यसको चाहिँ सही उत्तर रहेको छ विजय कुमार। कारण रहेको छ साहित्य क्षेत्रमा विशिष्ट योगदान दिएकाले उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ, सञ्चार मन्त्रालयले सरकारी सेवाका लागि कुन एप सञ्चालनमा ल्याएको छ? Option A Nepal app, option B Nagarik app, option C Sanchar app र अप्सन डी डिजिटल एप। यसको उत्तर रहेको छ नागरिक एप। सरकारी सेवाहरू झन्झटमुक्त बनाउन सबैलाई एउटै एपमा समेटिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ, नेपालको सबैभन्दा लामो झुलुङ्गे पुलको लम्बाइ कति छ? Option A 450 metre, option B 567 metre, option C 600 metre र अप्सन डी 750 मिटर। यसको चाहिँ सही उत्तर रहेको छ 567 मिटर। यो पुलले विश्व कीर्तिमान समेत कायम गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 31 रहेको छ, युनेस्को विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सम्पदा सूचीकृत छन्? अप्सन ए 4वटा, अप्सन बी 10वटा, अप्सन सी 12वटा र अप्सन डी 14वटा। यसको चाहिँ सही उत्तर हेरौँ त 10वटा रहेको छ, जुन चाहिँ सांस्कृतिक र प्राकृतिक गरी जम्मा 10वटा साइटहरू सूचीकृत छन्। त्यस्तै गरी प्रश्न नम्बर 32 रहेको छ, नेपालमा कृषि गणना 2078 कतिौँ गणना थियो? अप्सन ए 5औँ, अप्सन बी छैठौँ, अप्सन सी सातौँ र अप्सन डी आठौँ। यसको चाहिँ सही उत्तर रहेको छ सातौँ। हरेक 10 वर्षमा गरिने यो गणना सातौँ पटक सम्पन्न भएको हो।
त्यस्तै गरी प्रश्न नम्बर 33 रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ? Option A Naya Delhi, option B Kathmandu, option C Dhaka र अप्सन डी कोलम्बो। यसको सही उत्तर रहेको छ काठमाडौँ। सार्कका सदस्य राष्ट्रहरूको निर्णय अनुसार सचिवालय नेपालमा राखिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 34 रहेको छ, हालै प्रतिष्ठा पुरस्कारबाट कसलाई सम्मानित गरियो? Option A doctor Sanduk Ruit, option B Mahabir Pun, option C Anuradha Koirala र अप्सन डी पुष्पा बस्नेत। यसको सही उत्तर रहेको छ डाक्टर सन्दुक रुइत। आँखा उपचारमा विश्वव्यापी योगदान दिएकाले उहाँलाई यो सम्मान दिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 35 रहेको छ, जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? अप्सन ए 65.9%, अप्सन बी 76.2%, अप्सन सी 82.5% र अप्सन डी 90%। यसको सही उत्तर रहेको छ 76.2%। पछिल्लो जनगणनाको अन्तिम नतिजा अनुसार यो तथ्याङ्क प्राप्त भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 36 रहेको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अप्सन ए जनवरी 1, अप्सन बी जनवरी 26, अप्सन सी फेब्रुअरी 10 र अप्सन डी मार्च 1। यसको सही उत्तर रहेको छ जनवरी 26। भन्सार प्रशासनको महत्त्वलाई सम्मान गर्न विश्वभर यो दिवस मनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 37 रहेको छ, हालै कुन बैंकले बेस्ट बैंक अवार्ड पाएको रिपोर्ट छ? Option A Nabil bank, option B global IME bank, option C NIC Asia र अप्सन डी नेपाल बैंक। यसको सही उत्तर रहेको छ नबिल बैंक। ब्याङ्किङ कार्य सम्पादन र डिजिटल सेवामा उत्कृष्ट रहेकाले यो अवार्ड पाएको हो। त्यस्तै गरी प्रश्न नम्बर 38 रहेको छ, स्मार्ट सिटीका लागि नेपालको कुन ठाउँ छानिएको छ? Option A Butwal, option B Lumbini, option C Pokhara र अप्सन डी विराटनगर। यसको सही उत्तर रहेको छ लुम्बिनी। गुरु योजना अनुसार लुम्बिनीलाई आधुनिक स्मार्ट सिटी बनाउने काम भइरहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ, नेपालको हालको वन क्षेत्र कति प्रतिशत रहेको छ? अप्सन ए 39.1%, अप्सन बी 44.74%, अप्सन सी 40% र अप्सन डी 42%। यसको सही उत्तर रहेको छ 44.74%। पछिल्लो सरकारी वन सर्वेक्षण अनुसार नेपालको हरियाली बढेको देखाइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 40 रहेको छ, नेपालको सबैभन्दा पुरानो बैंक कुन हो? Option A Rashtra bank, option B Nepal bank limited, option C राष्ट्रिय वाणिज्य बैंक र अप्सन डी कृषि विकास बैंक। यसको सही उत्तर रहेको छ नेपाल बैंक लिमिटेड। विक्रमसम्म 1994मा नेपालको पहिलो बैंकका रूपमा यो स्थापना भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 41 रहेको छ, सगरमाथाको नयाँ उचाइ कति कायम गरिएको छ? Option A 8848 metre, option B 8848.86 metre, option C 8849 metre र अप्सन डी 8850 मिटर। यसको सही उत्तर रहेको छ अप्सन हाम्रो रहेको छ बी, जुन चाहिँ हो 8848.86 मिटर। अनि नेपाल र चीनले संयुक्त रूपमा मापन गरेपछि यो उचाइ घोषणा गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 42 रहेको छ, लोकसेवा आयोग अध्यक्षको नियुक्ति कसले गर्दछ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी सभामुख र अप्सन डी मन्त्री परिषद। यसको चाहिँ सही उत्तर रहेको छ राष्ट्रपति। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायका प्रमुखको नियुक्ति राष्ट्रपतिबाट हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 43 रहेको छ, दिगो विकास लक्ष्यमा भोकमरी अन्त्य कतिौँ लक्ष्यमा पर्दछ? Option A 1, option B 2, option C 3 र अप्सन डी 4। यसको चाहिँ सही उत्तर रहेको छ लक्ष्य 2। पहिला लक्ष्य गरिबी अन्त्य हो भने दोस्रो भोकमरी अन्त्य हो। त्यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, भाषा आयोगको वर्तमान अध्यक्ष को हुन्? Option A doctor Gopal Thakur, option B doctor Lavdev Awasthi, option C Mayanath Bhatt र अप्सन डी अमर गिरी। यसको सही उत्तर रहेको छ गोपाल ठाकुर। सरकारले हालै उहाँलाई यो महत्त्वपूर्ण योजनाको नेतृत्व सौंपेको छ। त्यस्तै गरी प्रश्न नम्बर 45 रहेको छ, नेपालको हालको प्रति व्यक्ति आम्दानी कति पुगेको छ? अप्सन ए $1200, अप्सन बी $1400, अप्सन सी $1456 र अप्सन डी $1600। यसको चाहिँ सही उत्तर रहेको छ $1456। आर्थिक सर्वेक्षण 2081-82 को प्रक्षेपण अनुसार यो तथ्याङ्क प्राप्त भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 46 रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहाँ अवस्थित छ? Option A Pokhara, option B Bhairahawa, option C निजगढ र अप्सन डी जनकपुर। यसको चाहिँ सही उत्तर रहेको छ भैरवा। लुम्बिनीको नजिक रहेको यो नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यस्तै गरी प्रश्न नम्बर 47 रहेको छ, सरकारी टेन्डर सूचना अनुसार हेर्नका लागि कुन वेबसाइटको प्रयोग गरिन्छ? Option A www.gov.np, option B www.boltpatra.gov.np, option C www.tender.com र अप्सन डी www.egp.com। यसको चाहिँ सही उत्तर रहेको छ www.boltpatra.gov.np। सार्वजनिक खरिद अनुगमन कार्यालयले सबै बोलपत्र यसै वेबसाइट मार्फत व्यवस्थापन गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ, गोरखापत्रको आदर्श वाक्य के हो? अप्सन ए जननी जन्मभूमिश्च, अप्सन सी बहुजन हिताय, अप्सन सी सर्वे भवन्तु सुखिनः र अप्सन डी शान्ति र विकास। यसको चाहिँ सही उत्तर रहेको छ सर्वे भवन्तु सुखिनः। अनि गोरखापत्रको शिरमा सधैँ यो कल्याणकारी मन्त्र छापिने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ, लोकसेवाको परीक्षामा गलत उत्तर दिए बापत कति प्रतिशत अङ्क कट्टा गरिन्छ? Option A 10, option be 20, option C 25 र अप्सन डी 50। यसको चाहिँ सही उत्तर रहेको छ 20%। वस्तुगत बहुवैकल्पिक प्रश्नको नियम अनुसार 20% नेगेटिभ मार्किङ गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 50 र यो भिडियोको अन्तिम प्रश्न रहेको छ, दिगो विकास लक्ष्य पुरा गर्ने समय सीमा कहिलेसम्म तोकिएको छ? अप्सन ए सन् 2025, अप्सन सी 2030, अप्सन सी 2040 र अप्सन डी सन् 2050। यसको चाहिँ सही उत्तर रहेको छ 2030। अनि संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा सन् 2030 सम्मका लागि यो लक्ष्य तय गरेको हो। सो यदि तपाईँलाई यो भिडियो हाम्रो मन पर्यो सो लाइक गर्न नबिर्सनुहोला र यो तपाईँहरू चाहनुहुन्छ भने हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा मैले यसको लिङ्क राखिदिनेछु अनि तपाईँ पनि त्यहाँबाट यो क्विज गर्न सक्नुहुन्छ र यसको एन्सरहरू पनि हेर्न सक्नुहुन्छ। अनि पिडिएफ चाहिन्छ भने त्यसको लागि पनि हाम्रो वाट्सएप ग्रुप जोइन गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ, त्यहाँबाट हाम्रो च्यानललाई जोइन गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र लाइक गर्न नबिर्सनुहोला।